आजको लेसन हो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट एउटा अर्गनाइजेसनको थ्रुबाट हुन्छ, एउटा ब्याङ्कको थ्रु। अर्गनाइजेसनको पनि के हुन्छ, ब्याङ्क एकाउन्ट हुन्छ र क्यास बुक सित अर्गनाइजेसन क्यास बुकसित रिलेटेड हुन्छ र ब्याङ्कको के हुन्छ भने ब्याङ्क स्टेटमेन्ट र यसको चाहिँ पासबुकसित रिलेटेड हुन्छ। र अर्को रिजन मेन यसको के हुन्छ भने मिस्टेक कताबाट मिस्टेक हुन्छ, कि त अर्गनाइजेसनबाट हुन्छ कि त ब्याङ्कबाट। तर नर्मली ब्याङ्कले मिस्टेक मान्दैन। ब्याङ्क इन्ट्रेस्ट हुन्छ, ब्याङ्क चार्जको कुरा आउँछ, अनि त्यसपछि cheque issued but not presented in bank, यो सबै रिलेटेड कि त अर्गनाइजेसन कि त ब्याङ्कसित रिलेटेड भएको कुरा हुन्छ। कस्टमरले डाइरेक्ट ब्याङ्कमा हाल्यो तर हामीलाई इन्फर्म गरेन भन्ने यस्तो यस्तो केसहरू यसमा आउने गर्छ। र यसको जब यो ट्रेडिङहरू गरिन्छ, अब यो जहिले पनि गर्दाखेरि के गर्नु पऱ्यो भने ब्याङ्क एकाउन्ट र ब्याङ्क स्टेटमेन्टको के कसो हुन्छ। जस्तो क्यास बुक, अब यहाँ यो क्वेसन अनुसार भनेअनुसारले क्वेसनले अब balance as per cash book, अब क्यास बुकको आधारमा हामी चाहिँ यो गरिन्छ। क्यास बुकमा के हुन्छ भने डेबिट जहिले पनि गर्दाखेरि प्लस हुन्छ र क्रेडिट गर्दाखेरि माइनस हुन्छ। र तर उल्टो ब्याङ्क स्टेटमेन्टमा के हुन्छ भने डेबिट गर्दा माइनस हुन्छ, क्रेडिट गर्दा प्लस हुन्छ। अब यो क्यास बुक र पासबुकबाट गर्नुपर्छ। जस्तो कि सपोज अब balance as per cash book त यो भइहाल्यो, अब क्यास बुकको आधारमा गर्ने हो भनेर balance as per cash book लेखियो होइन। अब यो चाहिँ माथि नै हुन्छ, ट्रेडिङ कम्पनीको नाम, ब्याङ्क के गर्ने, ब्याङ्क रिकन्सिलिएसन, अनि यो त्यो भइहाल्यो। अनि अब अर्को के क्वेसन छ, cheque 3100 were issued but only cheque for 1400 were presented for payment during the month of December। के भनेछन्, अर्गनाइजेसनद्वारा 3100को चेक निकालियो तर ब्याङ्कमा चाहिँ रेकर्ड कति भयो, 1400को चेक चाहिँ निकाल्यो भनेर देखाइदिएको रहेछ। 4100को चेक चाहिँ निकालेर देखाएको छ। त्यसमा चाहिँ अब यो पुगेन, किनभने अब क्यास बुक गरेको, क्यास बुकमा कति पुगेन त भन्दाखेरि त्यो ब्याङ्कको चाहिँ पासबुकको आधारमा चाहिँ यसको टोटल कति छ त्यसैको क्यालकुलेसनमा हामीले यसमा थप्ने कि घट्ने भन्ने निकाल्नु पर्ने हुन्छ। अब यसमा चाहिँ यो मेन 1400 माइनस यता तल आयो सेम, यसको पनि ब्यालेन्स एउटा छ। अब 3100मा 1400 घटाउँदा होइन कति हुन्छ त, 1700। अब यो केमा आयो त, प्लसमा आयो कि माइनसमा हो? यो एडमा हाल्ने कि लेसमा हाल्ने आधार चाहिँ यसैले गराउँछ। यदि क्यास बुकको कुरा आउँछ नि, डेबिटमा हाल्नको लागि थपियो के गर्नु पऱ्यो नि प्लस हुने, क्रेडिटमा भयो घट्यो के भयो भने माइनस हुन्छ। यहाँ चाहिँ के भयो प्लस भनेपछि यो केमा गयो, एडमा गयो, बी नम्बर टक्क लाएर यो। अब यो त ब्याङ्क क्यास बुक भन्ने बित्तिकै यसको टोटल पहिला आयो, अब एडमा यो आयो। दोस्रो भनेछ cheque and cash amounting to 1500 were deposit in the bank during the month of December, credited was given only 3450। 5900 जति डेबिट गऱ्यो अरे होइन, हाल्यो होइन, हाल्यो भनेछ। अनि डेबिट भन्ने बित्तिकै के भनेछ, प्लस होइन, डेबिट हाल्यो भनेछ। तर यहाँ चाहिँ ब्याङ्कले चाहिँ कति देखाइदिएछ, 3450। अब यसको ब्यालेन्समा गर्दाखेरि यति आउँछ होइन। अब यसको ठ्याक्क यतापट्टि इक्वल गर्दाखेरि यसैको ब्यालेन्स सेम आयो। अब यो 5900 र 3450मा कतिको डिफ्रेन्स छ भन्दाखेरि कति आयो, माइनस गर्नु पऱ्यो। माइनस गर्दाखेरि कति आउनु पऱ्यो यहाँभित्र, 2450 भनेपछि यो चाहिँ मेन हाम्रो केमा गयो, माइनस। यतिले अझै पुगेन, निकाल्दा त यति हो नि, डेबिट त यति गरे हो, तर ब्याङ्कमा यति भयो, तर अझै कति पुगेन भने कसरी निकाल्ने, यसको यो टोटलबाट चाहिँ होइन हामीले चाहिँ यो क्यास बुकको टोटलबाट चाहिँ हामीले यो पासबुकको टोटल ब्याङ्कमा के रेकर्ड भएको छ त्यही अनुसारको अब थप घट के हुन्छ त्यसैको आधारमा चाहिँ यहाँ हामीले निकालियो। ठ्याक्क माइनस गर्दा कति आयो, यो आयो भनेपछि साइन के हो, माइनस। हामीले कहाँ लेख्यो, सी यसमा लेख्यो सीको। अब अर्को आउँछ चेक एन्ड क्यास एमाउन्टिङ, यो भयो होइन। The bank paid during the month of December a sum of 495 as insurance premium। ब्याङ्कले के गर्यो डिसेम्बरको बेलामा 495 चाहिँ के गर्यो, पेड गर्यो ब्याङ्कबाट गयो भनेपछि पेड गर्ने बित्तिकै ब्याङ्कको त माइनस हुन्छ, त्यही भएर माइनस कति गर्यो, 495। तर यसको गयो गएको छैन, क्यास बुकको केही नामै आएको छैन, त्यही भएर यसको टोटल कति हुन्छ त, माइनस 149 नै आउँछ। अब त्यसै गरी यसमा पनि ब्यालेन्स गराउन माइनस 149, अब जिरोबाट माइनस 149 गर्दाखेरि कति आउँछ त, माइनस 149 नै आउँछ। हो, अब यसको चाहिँ हामीले चाहिँ केमा लेख्नु पऱ्यो, माइनसमा लेख्नु पऱ्यो, लेसमा लेख्नु, किन यहाँ साइन लेसको छ, डी लेसमा राख्यो। अर्को the bank credited the merchant ₹100 as interest and debited for ₹45 as bank charge for which there were no corresponding entries in the cash book। अब क्यास बुकमा इन्ट्री चाहिँ हुँदैन भनेपछि अब ब्याङ्कले कति गरेछ त, सयको डेबिट गरेछ अरे ब्याङ्कले, ए सरी सयको क्रेडिट गरेछ ब्याङ्कले होइन। अब सयको क्रेडिट गर्दाखेरि ब्याङ्कको जस्तो कि अब हाम्रो एकाउन्टै भयो होइन, एकाउन्ट अब हामीलाई चाहिँ गर्दाखेरि के हुन्छ, है। हाम्रो ब्याङ्कको पर्सपेक्टिभमा फरक हुन्छ। हामीले आयो भने डेबिट भन्छौँ कसैले पैसा पठायो भने, तर ब्याङ्कले के हुन्छ नि हामीलाई पठाउँदा तिनीहरूकोमा क्रेडिट हुन्छ नि त, हो। त्यही भएर त्यो क्रेडिट हुँदाखेरि के हुँदो रहेछ, यो प्लस हुँदो रहेछ। हामीलाई चाहिँ पठाउँदा के हुन्छ, क्रेडिटेड सेडिटेड भन्छ नि, हो त्यो फरक त्यसमा हुन्छ अलिकता। अनि प्लस 100 भयो, डेबिटेड गर्यो, तर वास्तवमा चाहिँ यसले चाहिँ कति पठायो अरे होइन, कतिको गरेछ अरे, 45को गरेछ भनेछ। 45को गर्यो भनेपछि कति भयो, 55 प्लस यो र यो माइनस गर्दा 100को डेबिट क्रेडिटेड गर्यो ब्याङ्कले, अनि डेबिट चाहिँ कति गर्यो, 45 गर्दो रहेछ, बचेको कति, 55। यसको ब्यालेन्स गर्दा जिरो, अब क्यास बुकको त नामै लेखेन, तर जिरो र यसको ब्यालेन्स गर्दा प्लस 55, यो साइन केमा आयो, प्लसमा आयो, त्यही भएर यो चाहिँ एडमा गयो। अब यो क्यालकुलेसन गर्दा यो टोटल भइहाल्यो। अब एडको यो र यो पहिला यसरी यहाँ गर्ने, यो आयो, लेसको यो र यो गऱ्यो, यहाँ आयो, अनि लेसको ब्राकेट लगायो, अनि अब यसले र यसले यो टोटल फर्स्टमा यो र यो भयो, यति आउँछ। त्यसपछि यो र माइनसको गर्दाखेरि यति आउँछ। अनि लास्टमा यो के हो, क्यास बुकमा गरेको थिएन, अब के आउँछ, balance as per passbook. Main चाहिँ कुरो के हो भने यो ब्याङ्कको कुरा आउँदा जहिले पनि डेबिटको, ब्याङ्कले डेबिट गर्नु भनेको जहिले पनि माइनस हो, क्रेडिट गर्यो भनेको प्लस हो। त्यसै गरी क्यास बुक भनेको अर्गनाइजेसनले, ब्याङ्कले अर्गनाइजेसनले डेबिट गर्यो भने प्लस हो, क्रेडिट गर्यो भने माइनस हो। यति हो बुझ्नु मेन यो दुईवटा यो कारण होइन, यो बुझ्यो भने सबै आउँछ।